तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते। गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू, दिदीबहिनी, दाजुभाइहरू, प्राविधिक मित्रहरू सबैमा सादर प्रणाम छ, स्वागत पनि छ। श्रीमद्भागवतको छैठौं स्कन्ध चलिरहेको छ, पाँचवाँ अध्याय छ। यो अध्याय विशेष रूपले नारदजीका प्रश्नका बारेमा छ। नौवटा प्रश्नहरू गर्नुभयो, आध्यात्मिक प्रश्नहरू गर्नुभयो अनि यिनै प्रश्नहरूको हर्यश्वहरूले, हर्यश्व भनेर त बुझ्नुभयो है, दक्ष प्रजापतिका प्राचेतसका 10,000 पुत्रहरूलाई हर्यश्व भनियो अनि उनीहरूले चिन्तन गरेको कुरालाई यहाँनिर उद्धृत गरिएको छ। हजुरहरूलाई पनि कहीँ कुनै विषयमा अप्ठ्यारो नहोस्, अलमल नहोस् भनेर यी नौवटै प्रश्नहरू लेखेर त्यसको जुन भाव यहाँ हर्यश्वहरूले चिन्तन गर्नुभएको छ त्यसलाई संक्षिप्तमा लिपिबद्ध गरेर मैले हाम्रो ग्रुपमा राखिदिएको छु। यसमध्ये हजुरहरूलाई यसको जो रुचि हजुरमा यदि छ भने हजुरले त्यहाँबाट लिन सक्नुहुन्छ, या हामीले गरेको यो स्वाध्यायका भिडियोहरू सुनेर त्यहाँबाट आफै पनि हजुरले प्रश्नहरू र उत्तरहरू टिप्न सक्नुहुनेछ। 9वटा प्रश्नहरू गरिएका छन्। 9वटा प्रश्नहरूमध्ये भूमिको अन्त कहाँ छ, एउटै पुरुष भएको राष्ट्र कुन हो, अब निस्कने स्थान नभएको गुफा कुन हो, अर्को एउटा अरू प्रश्न थियो बहुरूपिणी स्त्री को हो, अनि यस्तै व्यभिचारिणी स्त्रीको पति को हो, दुवैतिर बग्ने नदी कुन हो, यो 25 तत्त्वले बनेको घर कुन हो, विचित्र स्वर भएको हाँस कुन हो, वज्र जस्ता धारिलो घुमिरहनेवाला तत्त्व के हो। यी कुराहरू नजानिकन हे हर्यश्वहरू, हे प्राचेतसहरू, तिमीले कसरी सृष्टि गर्छौ भनेर जो नारदजीले भन्नुभयो। अब ती बिचरा चिन्तन गर्न लागे, सोच्न लागे। त यहाँसम्म केही प्रश्नहरूको उत्तर, लगभग 4वटा प्रश्नहरूको उत्तर 14 नम्बरको स्वाध्यायसम्म श्लोकसम्म यहाँ चिन्तन गरियो। अब यस्तै हामीले त्यसको जो व्यभिचारिणी स्त्रीको पतिका रूपमा जो वर्णन गरिएको छ त्यसलाई पनि त्यहाँदेखि आज हामीले चिन्तन गर्नेछौँ। 5औं अध्यायको 15वां श्लोकमा हामी पुगेका छौँ। यो यति मैले किन भने कमसेकम यसको पृष्ठभूमि हजुरलाई थाहा होस्, अनि कोही पहिले अनुपस्थित रहनु भएको थियो भनेपछि उहाँहरूले फेरि भिडियोलाई श्रवण गर्नुहोला, सुन्नुहोला, राखिदिया छौँ, सुन्नेवालाका लागि छँदैछ, त यहाँहरूले सुन्न सक्नुहुन्छ। र यसैलाई हामी अगाडि बढाउँ। 15वां श्लोकको उच्चारण गर्दछौँ है त। तत्सङ्गभ्रंशितैश्वर्यं संसरन्तं कुभार्यवत् तद्गतीरबुधस्येह किं सत्कर्मभिर्भवेत्। अन्तिम पद यो लगभग उस्तै छ, किम सत्कर्मभिर्भवेत्। अब यहाँ सर हेर्दाखेरि त किम सत्कर्मभिर्भवेत् भन्ने लाग्ला, असत्कर्म हो है। किमको ममा अ जोडिएको छ, असत्कर्म भी किम भवेत्। यो असत्कर्म जति छन् संसारका, यी अनेक अनेक असत्कर्महरू गर्नाले के लाभ के होला, के प्रयोजन सिद्ध होला, यसलाई यहाँ 19वां नम्बरको श्लोकसम्म यो वर्णन गरिएको छ। अब यहाँ बताइयो कि को यस्तो पुरुष हो जो व्यभिचारिणी स्त्रीको पति हो। हरियस्वहरू सोच्न लागे। अब यहाँ एक चिज यो कुरा सम्झनुस्, कोही व्यभिचारिणी स्त्रीको पति छ भने उसको ऐश्वर्य नष्ट हुन्छ, अनि उसको बुद्धि पनि त्यस्तै भएर जान्छ। अब यस्तो को हो भनेर भन्न खोजिएको छ। यहाँ विशेष रूपमा बुद्धिका साथमा संयोग भएको जीवका लागि यो कुरा भनिएको हो। अब यहाँ हेरौँ, यसको शब्दलाई विचार गरौँ। तत्सङ्ग भ्रंशित ऐश्वर्यम। तत्सङ्ग, तत् भन्नाले यहाँ बुद्धिका बारेमा कुरा गरिएको हो। 14वां नम्बर श्लोकमा पनि बुद्धि रूपिणी स्त्री भनेर यहाँ बताइएको छ। अनि त्यही बुद्धि रूपिणी स्त्री, त्यसैलाई बहुरूपिणी पनि भनिदियो, जो अनेकानेक विषयहरूतिर उन्मुख रहेको हुन्छ अनि विभिन्न सत्व आदि गुणलाई पनि धारण गर्दछ। यहाँनिर बुद्धि त छ, तर विवेकलाई प्राप्त नगरेको हैन। यहाँ त्यो वाला वर्णन 14 नम्बरमा आएको थियो। अब यहाँ तत् भन्नाले त्यही बुद्धिका बारेमा भनिएको हो। तत्सङ्ग भ्रंशित ऐश्वर्य, त्यही बुद्धिका सङ्गले भ्रंशित भएको जो ऐश्वर्य छ, यानि कि जुन बुद्धिका साथमा रहेर ऐश्वर्य नष्ट भएको, संसरन्तम कुभार्यवत। अब संसरन्तम यो चलिरहने, आवागमन गरिरहने यो जीवलाई वा भनौँ आत्मालाई कुभार्यवत, कुभार्यावत यानि कि व्यभिचारिणी स्त्रीका पति जस्तै, तद्गति अनि त्यसैको गतिलाई बुद्धिका अनुसारले हर्ष शोक आदिलाई प्राप्त गरेर अबुधस्य इह, अबुधस्य यो अज्ञानी व्यक्तिको, इह यस लोकमा यसरी भएको यो अवस्था किम असत कर्मभिर्भवेत्, ये असत कर्म इत्यादिका द्वारा के सिद्ध होला। अब बुद्धिसँग सङ्गत गर्ने मानिसको पनि या जीवको पनि स्वतन्त्रता नष्ट हुन्छ। हर्ष विषय विषाद आदिलाई प्राप्त गरेर संसारको आवागमनमा फस्दछ। त यसैलाई यो आत्मालाई भनौँ वा यहाँनिर जीवलाई भनौँ, यो यसै बुद्धिका चक्रमा फसेर यो यताउता भट्किरहेको छ। यहाँनिर यही कुरालाई भनिएको छ है त। पुष्चलीपतिम, कुल्टा नारीका समान यो बुद्धिलाई यहाँ त्यो अनुसारको भनिएको छ। सङ्गका कारणले, त्यसप्रति आसक्तिका कारणले पुरुषको जीवको स्वतन्त्रता रूप ऐश्वर्य नष्ट भएर जान्छ अनि त्यसै अनुसारले फेरि चल्न थाल्दछ। त यहाँ बहुरूपिणी स्त्रीको पतिका रूपमा जीवलाई भनिएको त्यसै अनुसारले चलेपछि फेरि संसारको आवागमनको चक्रमा यो फस्दछ। सृष्ट्यप्ययकरीं मायां वेलाकूलान्तवेगितां मत्तस्य तामविज्ञस्य किमसत्कर्मभिर्भवेत्। अन्तिम पद एकै हो है। यहाँनिर किम असत्कर्मभिर्भवेत्, यो असत्कर्मले यो संसारमा के लाभ भनेर। अब यहाँनिर यो जो एउटा प्रश्न थियो कि दुवैतिर बग्ने नदी कुन हो, नारदजीले प्रश्न गर्नुभयो। अनि ती हर्यश्वहरूले विचार गरे त यो माया भगवानको जो शक्ति रूपी जो माया छ, यो माया दुवैतिर बग्ने नदीका समान हो। अब यो पनि किन भन्यो भनेपछि त यसले मायाका कारणले नै सृष्टि हुन्छ, मायाका कारणले नै संसार प्रलयमा जान्छ। सृष्टि पनि गर्ने, प्रलय पनि गर्ने, हैन, आफै उत्पन्न पनि गर्ने, नष्ट पनि गरिदिने। यस कारणले मायालाई दुवैतिर बग्नेवाला नदीका रूपमा चित्रित गरिएको छ। हेर्नुस् त, सृष्ट्यप्ययकरे, सृष्टि अप्ययकरी, सृष्टि पनि गर्ने, प्रलय पनि गर्ने को माया जो भगवानको शक्ति हो, जो माया हो। बेलाकुलान्त गामिन, बेलाकुलान्त वेगिताम। अब यहाँनिर बताइयो कि अब यो नदी प्रवाहमा परेका मानिसहरूको यो निस्कनेवाला ठाउँ यो किनारा भए जस्तै। अब यहाँनिर यस प्रकारको नदीका दुवैतिरका किनारा जस्तै अनि यो विविध, अब यहाँ मानिसका मनमा, साधकका मनमा विद्या तप आदि पनि अपनाउनेवाला व्यवस्था गरिदिने, उतातिर क्रोध आदि पनि उत्पन्न गराइदिने, हैन? यो सबै यसले गर्दछ, मायाका कारणले हो। विद्या तप ज्ञान आदि पनि छ, क्रोध राग द्वेष आदि पनि छ। यस्तै यहाँनिर बताइयो, यो सृष्टि गर्नेवाला पनि लय गर्नेवाला पनि यो एकैमा, जसरी विद्या ज्ञान आदि पनि गर्ने, क्रोध आदि पनि हुने, हैन? यो दुवै कुराहरू छन् नि। त्यस्तै सृष्टि पनि छ, लय पनि छ। मत्तस्य, अब यहाँ जो मत्त भएका छन्, विषय भोगमा लम्पट भएका छन्, ताम अभिज्ञस्य, त्यो मायालाई, भगवानको शक्तिका रूपमा रहेको मायालाई अविज्ञस्य, जसले जानेका छैनन्, जो विषय भोगमा लम्पट भएका छन्, यस्ता किम असत्कर्म भिर्भवेत्, यस्ता संसारमा फसाउनेवाला यो विभिन्न कर्महरूद्वारा के लाभ छ? यहाँनिर यही कुरालाई यहाँ भनिएको छ। नदीम उभयतो वाहाम, माया दुवैतिर बग्नेवाला यो नदी हो। उभयतिर, उभयतो वाहाम भनेर भनिन्छ। सृष्टि गर्ने, संहार गर्ने, अनि यो नदीमा बग्नेवाला जो मानिसहरू, यो नदी है, यो संसारमा बग्नेवाला जो मानिसहरू छन्, उनीहरू कोही तपस्या गर्छन्, कोही विद्या आदिको सहारा लिन्छन्, एका किनारामा जान खोज्छन्, अनि त्यहीँनिर क्रोध अहङ्कार आदि रूपमा यी बगेका पनि हुन्छन्। अब ती क्रोध अहङ्कारमा बगेका व्यक्तिहरू, यस्ता अज्ञानी व्यक्तिहरू परमात्माको वास्तविक स्वरूपलाई विचार गर्न सक्दैनन्। त यसमा यही कुरा बताइयो कि एकातिर ज्ञानको मार्ग छ, एकातिर फेरि अज्ञान राग द्वेष आदिमा पनि यो मायाका द्वारा यी फस्दछन्। त यो यसलाई राम्ररी नजानिकन, हैन, नजानिकन यसलाई फेरि संसार चक्रमा घुमाउने वाला ये अनेकानेक कर्म गरेर के लाभ छ? अब 17 नम्बरको श्लोकलाई हामीले हेरौँ। पञ्चविंशति तत्त्वानां पुरुषोद्भुतदर्पणम् अध्यात्ममबुधस्येह किम सत्कर्मभिर्भवेत्। यस्तै एउटा प्रश्न थियो, 25वटा तत्त्वले बनेको घर कुन हो? नारदजीले यो प्रश्न गर्नुभयो। हर्यश्व आदिले विचार गरे, यो 25 तत्त्वले युक्त भएको यो घर भनेको यही शरीर हो, हैन? अब 25 तत्त्वमा के के भयो? पञ्चमहाभूत, 5 तन्मात्रा, 10 इन्द्रिय, 20 भए, मन बुद्धि चित्त अहंकार, हैन? अब यसैमा चित्तलाई प्रकृति पनि मानिदिन्छन् कसैले। यस प्रकारको यो 24 तत्त्व छ। 25वां तत्त्व को हो त भनेपछि 25वां तत्त्व त्यो परमात्मा हो, पुरुष हो, त्यो चेतन हो, हैन, जसका द्वारा चेतना फैलिएको हुन्छ। यी 25 तत्त्वको कुरा धेरै ठाउँमा गरिएको छ। हाम्रो पनि दोस्रो तेस्रो स्कन्धमा पनि यो गरियो, प्रारम्भमा पनि गरियो, हैन। यी 25 तत्त्वका बारेमा हामीले धेरै विस्तारले चर्चा गरिसकेका छौँ। त्यसैलाई यहाँ बताइयो पञ्चविंशति तत्त्वानाम, यो 25वटा तत्त्वहरूले युक्त भएको यो जो घर हो, पुरुषः अद्भुत दर्पणम। यो कस्तो हो? परमात्माको यो घर हो जहाँ 24 तत्त्व त जड छ, एक तत्त्व चेतन छ। यो कस्तो हो? अद्भुत दर्पणम।
हामीलाई ऐना देखाउनेवाला, हामीलाई आफ्नो अनुहार बताउनेवाला, हामीलाई आफ्नो स्वरूप बताउनेवाला यो अद्भुत दर्पण हो। दर्पण भनेको ऐना। अनि यो अनौठो प्रकाशक हो, यो आश्रय हो। अध्यात्म मबुधस्येह, अध्यात्म, अध्यात्मको अबुधस्य, अध्यात्म भन्नाले यो हामीभित्रै रहेको यो परमात्मालाई, यो ईश्वरलाई, यो चेतनलाई, यो जीवलाई अबुधस्य जसले जानेको छैन, यह यस लोकमा किम सत्कर्मभिर्भवेत्, किम असत्कर्मभिर्भवेत्। यो असत्कर्महरू गर्नाले त्यसलाई नजानिकन संसारमा लागिरहनको के लाभ छ हैन? जसले 25 तत्व जान्यो, यो 24 तत्वलाई प्रकाशित, 24 तत्वले बनेको यो संसार, यसलाई प्रकाशित गर्नेवाला 25वां तत्व परमात्मा हो। अनि यसैको यो सारा ब्रह्माण्डको सूक्ष्म रूप के हो? यो शरीर हो, हैन? यो सूक्ष्म रूप हो। अनि यो विस्तृत रूप के हो? यो सम्पूर्ण ब्रह्माण्ड हो। यसलाई नजानिकन, हैन, यसको अध्यात्मम अबुधस्य, यही सबैमा व्याप्त रहनेवाला परमात्मालाई नजानिकन संसारका अन्य अन्य कर्महरू गर्नुमा के लाभ छ? अर्थात् त्यसको लाभ केही छैन। 25 तत्त्वको त्यो पुरुष छ, अद्भुत छ। अनि यस्तालाई नजानिकन यो संसारको विविध कर्मलाई गर्नुमा कुनै लाभ छैन। 18 नम्बरको श्लोक हेर्नुहोला। ऐश्वरं शास्त्रमुत्सृज्य बन्ध मोक्षानुदर्शनम विविक्त पदमाज्ञाय किम सत्कर्मभिर्भवेत्। अब हेर्नुस्, यो विचित्र स्वर भएको हाँस के हो? अब यहाँनिर स्वर विचित्र छन्। हाँसको अर्थ के हो भनेपछि हामीले पहिले हाँसलाई बुझ्नु पर्यो। हाँस भनेको यो हो जसले सत्य असत्यलाई छुट्याउँछ, या हामीले साधारण बोल्नेवाला भाषामा हाँसलाई भन्यौँ भनेपछि हामीले के भन्छौँ? राजहंसले दुधको दुध पानीको पानी गरिदिन्छ हो भनेर भन्छौँ नि, यो हाँसका बारेमा भन्छौँ। त्यस्तै यहाँनिर के भनिएको हो भने सत्य र असत्यलाई छुट्याउन सक्ने, जड र चेतनलाई छुट्याउन सक्ने। अब यो सब ज्ञान कसले दिन्छ? यो परमात्माको मार्ग हो, यो संसारको मार्ग हो। अनि यस्तो विवेकी को छ त यहाँ भने यो ईश्वर आदिका विषयमा बताइदिने वेदहरू, उपनिषदहरू, यस्ता अनेकौं शास्त्रहरू विचित्र स्वर भएका यी विवेकी हाँसहरू हुन्। यिनले मोक्ष र बन्धनलाई छुट्याएर स्पष्ट रूपमा देखाइदिन्छन्। यस्ता शास्त्रहरूले भनेका वचनहरूलाई नजानिकन मानिसहरू यो विभिन्न सुख सुविधा भौतिक आदि संसारमा डुबिरहनेवाला यस्तै कर्मका पछाडि अनेक अनेक लागिरहनुभन्दा के लाभ, लागिरहनुमा के फाइदा छ? अर्थात् केही पनि छैन। ऐश्वरम, ऐश्वर छ है, ईश्वरलाई बताउने वाला, ईश्वरलाई जनाउने वाला शास्त्रम उत्सृज्य, परमात्मालाई बताउने वाला शास्त्रलाई छोडेर, उत्सृज्य माने छोडेर, त्याग गरेर। यी शास्त्र कस्ता हुन्? बन्ध मोक्षानुदर्शनम, यो संसारमा बन्धन गर्ने वाला कुरा हो है, यो संसारबाट मुक्ति दिलाउने वाला कुरा हो है। बन्धन र मोक्षलाई स्पष्ट देखाउने वाला यी जो शास्त्रहरू छन्। अब शास्त्रमा मोक्ष शास्त्र भनेको छ, वेद आदि, उपनिषद आदि, अन्य यस्तै स्मृति आदि यस्ता ग्रन्थ विविक्त पदम अज्ञाय, विविक्त पदम विभिन्न पदका द्वारा जड चेतनको कुरालाई यो अलग अलग गरिदिने वाला यस्तो ज्ञानलाई अज्ञाय नजानिकन संसारको मार्गमा मात्रै जथाभावी हिँडिरहनु उपयुक्त नहोला। किम असत्कर्मभिर्भवेत्, यो असत्कर्महरूद्वारा के लाभ, हैन? ठिक छ। यसमा पनि शास्त्रहरूको चिन्तन गर्नु पर्दछ। शास्त्रहरूको चिन्तन किन गर्नु पर्दछ भने फेरि मैले दोहोऱ्याएँ, परमात्माको स्वरूपको निरूपण गर्नेवाला, प्रतिपादन गर्नेवाला यी शास्त्र हुन्। यिनै शास्त्रलाई हाँस भनियो। कस्तो हाँस भने नीरक्षीर विवेकी हंसः। ठिक छ, के भनियो? नीरक्षीर विवेकी हंस, दुधको दुध पानीको पानी गरिदिने वाला हाँसका जस्ता यी शास्त्र हुन्। यसले बन्धन बताइदिन्छ, मोक्ष बताइदिन्छ। यस्ता अध्यात्म शास्त्रलाई नजानिकन फेरि शास्त्रहरू एउटै कथा भन्दैनन् हो, शास्त्रहरूले अनेक कथा भन्दछन्। प्रश्न पनि त त्यही थियो नि, अनेक बोली बोल्नेवाला, अनेक स्वरवाला, त यो अनेक शास्त्रहरूलाई अनेक कथालाई भन्नेवाला यस्तो यो विभिन्न स्वर भएको हाँस के भयो त? उत्तर के भयो? यो शास्त्रको अनुशीलन। यो कसरी गर्न सक्नुहुन्छ? यो स्वाध्यायका द्वारा गर्न सकिन्छ। यो जो अहिले हजुरहरूले शास्त्रको चिन्तन गरिरहनु भएको छ, यो कथाको चिन्तन गरिरहनु भएको छ, श्रीमद्भागवतको चिन्तन गरिरहनु भएको छ, एक एक शब्द अक्षर अक्षरमा के के लेखिएको रहेछ भनेर जान्ने प्रयास हजुर गर्दै हुनुहुन्छ। यही त हो शास्त्रको अनुशीलन। अनि दैनिक रूपमा पढ्दै जाने, सुन्दै जाने, चिन्तन गर्दै जाने, त यो गर्दा गर्दै पनि केही नजान्नेवाला हामी जान्नेवाला बन्दछौँ। कुरा बुझ्नु भयो नि? हामीलाई लाग्ला अहिले हामी केही पनि जान्दैनौँ, हामीलाई त केही पनि आउँदैन। यो यसले अनेकानेक राग द्वेष मेटाउँछ, अनेक प्रकारका भित्रका कामना आदि मलहरूलाई हटाइदिन्छ, मनलाई शुद्ध गरिदिन्छ, मनलाई शुद्ध गरेर त्यसमा ज्ञानको भण्डार गरिदिन्छ है। मन शुद्ध भएपछि ज्ञान आफै अट्छ नि। मन शुद्ध भएन भनेपछि ज्ञान अटाउँदैन। 19 नम्बरको श्लोक हेरौँ है। कालचक्रम भ्रमिस्तीक्ष्णं सर्वं निष्कर्ष यज्जगत् स्वतन्त्रमबुधस्येह किम सत्कर्मभिर्भवेत्। यो निरन्तर घुमिरहनेवाला यो चक्र चक्कुको जस्तो धारिलोवाला, अनेकौं हजारौं अरा भएको, हजारौं धार भएको यो सधैँ घुमिरहनेवाला के हो? के केले? छुरीले बनेको, वज्रले बनेको, आफै घुमिरहनेवाला चक्र विशेष हरियसहरूले विचार गरे यो त काल चक्र हो है। जीवहरूलाई जन्म मृत्युको रूपमा फाल्नेवाला अनि उनीहरूका कर्मका अनुसारले स्वर्गको सुख, नरकको दुख, नरकको पीडा, यो सबैमा तान्नेवाला यही काल हो। अनेकौंले रोक्न खोजे काललाई, तर कसैले पनि काललाई आजसम्म रोक्न सकेको छैन। यस्तो यो काल कस्तो रहेछ जसलाई कसैले पनि रोक्न सकेन। सम्झनुहोस् त, यो काल यस्तो हो, यसलाई कसैले पनि आजसम्म रोक्न सकेन। अझ काल कति बलशाली छ। कालले ईश्वरलाई पनि संकेत गर्छ, भगवानकै आदेश अनुसार भगवानलाई पनि संकेत गर्ने काम कालले गर्छ। यो बुझ्नुभयो कि नै? बुझ्नु भएन? अच्छा, म फेरि भन्छु, बुझ्नु भएन भने कालले जब यो प्रलय हुन्छ नि, प्रलयपछि अब भगवान त योग निद्रामा शयन गर्नुभएको छ, कहीँ केही अत्तो पत्तो छैन, हैन? सब जलमग्न भएको छ, केही पनि छैन। प्रलय भनेको त यही त हो। अरे अब यो प्रलयको अवस्था समाप्त भयो, प्रभु अब उठ्नुहोस्, नयाँ सृष्टिका लागि लाग्नुहोस् भनेर यो परमात्मालाई पनि जगाइदिनेवाला काल हो के प्रेरणा दिनेवाला। कति कति भयङ्कर होला यसका। यत्तिकै एउटा यो वाक्य मात्रै सोच्नुहोस् त, यो कति गम्भीर कुरा हो, हैन? कालले भगवानलाई पनि बिउजाउँछ। कालले भन्छ अब सृष्टिको बेला आयो प्रभु, अब सम्झनुहोस्, हैन? यो कति काल, यो के हामी तपाईँका द्वारा रोकेर हुन्थ्यो? रावणले मर्दिन भनेर हुन्थ्यो? हिरण्यकश्यपुले मर्दिन भनेर हुन्थ्यो? अहिलेका पनि अनेकौं प्रकारका यी दुनियाँदारीमा लागेका, हैन, यो विभिन्न जोसँग पर्याप्त मात्रामा धन सम्पत्ति छ उनीहरू भन्छ अहिले त पाएका छौँ, अब हामी किन मरौँ हामी, हैन? हामीले राम्रा राम्रा औषधि खाउँला, राम्रो अस्पतालमा जाउँला, राम्रो अरू अरू काम गर्छौँ, हामी किन मरौँ, हामी मर्दैनौँ अहिले, म त यति वर्ष बाँच्छु भनेर घमण्ड गर्नेवाला जो भए पनि हो। मैले फेरि भने यसका बारेमा जसले यो भने पनि, भनिरहेको भए पनि कालका अगाडि कसैले घमण्ड गर्नु हुँदैन। यो कुरा विचार गर्नुहोस्। सधैँ मृत्युलाई आफ्ना अगाडि सम्झनु। कसैले भन्छ अझ त म 100 वर्ष बाँच्छु, कसैले भन्छ म त 150 वर्ष बाँच्छु, कसैले 200 वर्ष बाँच्छु, हैन, भनिरहेकै हुन्छ। अनि कसैले म त सधैँ यहीँ रहिरहने हुँ भन्ने पनि गर्छ। तर कालले कसैलाई छोड्दैन। अनि कालले कसैलाई बताएको पनि छैन म कब आउँछु भनेर, हैन? एउटा यसो भन्थे के, यसो भन्थे, सबैको यहाँबाट फिर्ता जानेवाला चिठी तयार छ, हैन? चिठी तयार छ, दस्खत सबको भइसकेको छ। हेर्नुहोस् है, यहाँबाट फिर्ता जानेवाला दस्खत त्यो चिठीमा सबैको भइसकेको छ। बस जुन बेला अफिसले चलानी नम्बर हाल्यो, हजुरका हातमा पक्राइदियो, त्यसै बेला हजुरले रवाना लिनुपर्छ। दायाँ बायाँ केही चिन्तन गर्न पाइँदैन। यो त यस्तै हो, यो जीवन यो कालचक्र हो। कालचक्रले सबको रवाना पत्रमा दस्खत गरिसकेको छ। मात्र अब त्यो चलानी राखेर अब यहाँबाट जाऊ भन्न मात्रै बाँकी हो, हैन? तब यहाँनिर भनियो कालचक्रम भ्रमिस्तीक्ष्णं सर्वं निष्कर्षय जगत् स्वतन्त्रमबुधस्येह किम सत्कर्मभिर्भवेत्। कालचक्रम, यो के हो? कालचक्र हो, यो कालरूपी चक्र हो। भ्रमी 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 भ्रमण गरिरहन्छ। यो कालचक्र हो, यो निरन्तर घुमिरहन्छ। कस्तो छ? तीक्ष्णम, यसको नजिकमा आउनेवाला सबै समाप्त हुन्छन्। तीक्ष्ण छ, यो धारिलो छ। तीक्ष्ण भन्छ नि हामीले, तिखो भन्छौँ नि, हो, यो त एकदम तिखो छ। सर्वं निष्कर्षय जगत, यो कस्तो छ? सम्पूर्ण संसारलाई आफूतिर तानिरहेको छ। आफूतिर तानिरहेको अर्थ के भयो? यसले आफ्ना चाहना अनुसारले, आफूले सोचे अनुसारले, जस्तो हामीले कर्म गरेका थियौँ, यो संसारलाई उनीहरूका कर्मका अनुसारले स्वर्ग नरक आदिमा तानिरहेको छ। निष्कर्षयत, हैन, यसमा तानिरहेको छ। स्वतन्त्रम, फेरि सम्झनु होला, यो कसैका द्वारा के यो रोकिन्छ? स्वतन्त्र छ, कसैका द्वारा रोकिँदैन। अबुधस्य इह, अनि यसलाई नजान्नेवाला, यो कालचक्रलाई जानेको छैन, यो निरन्तर मेरा शिरमाथि घुमिरहेको छ, यस्तो मनन गर्न सकेको छैन, त यस संसारमा अनेक प्रकारका अनित्य कर्महरूका द्वारा के प्रयोजन सिद्ध हुन्छ, अर्थात् के गर्न खोजेको होला, हैन? त यहाँनिर यो कुरा पनि भयो। कालचक्र यहाँनिर बताइयो, यो चक्र यस्तो हो, निरन्तर घुम्छ, धारिलो छ, सबैलाई आफ्नातिर तानिरहेको हुन्छ, छुराद्वारा बनिएको छ, वज्रद्वारा बनेको छ, एकदमै बलियो छ। यस्तालाई नजानिकन सकाम कर्मका पछि लागिरहने, त्यसको फललाई भोगिरहने इच्छावाला यी सबै कर्म गरेर के लाभ छ? किनकि अनेकानेक प्रकारका कर्महरूमा अनेक प्रकारका दोषहरू छिपेका छन्। त्यसैले हेर्नुहोस्, अनि हर्यश्वहरूले जो अनेक प्रकारका प्रश्न थिए यसको चिन्तन गरे। त पहिलो प्रश्नमा, पहिलो प्रश्न भूमि भन्नाले यो लिङ्ग शरीर हैन, ज्ञानद्वारा मोक्ष भएपछि यसको अन्त्य हुन्छ। दोस्रोमा एकमात्र पुरुषको हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, यो सम्पूर्ण संसारको आश्रय हुनुहुन्छ। अनि तेस्रो प्रश्नको उत्तरमा निस्कने ठाउँ नै नभएको यो ब्रह्म तत्व हो, परमात्माको शरण हो, जहाँ प्राप्त गरेपछि न निवर्तन्ते, जो ज्ञानी फेरि फर्केर आउँदैनन्। अनि चौथो प्रश्नको उत्तरमा बुद्धिलाई व्यभिचारिणी बहुरूपिणी स्त्री बताइयो। पाँचौं प्रश्नको उत्तरमा त्यसै व्यभिचारिणी स्त्रीको पतिमा यही जीवात्मालाई भनियो है। दुष्ट स्त्रीका सङ्गतले बिग्रिएको मानिस जस्तै संसारको आवागमनमा परिरहन्छ। अब छैटौं प्रश्न आयो, यो दुवैतिर बग्ने नदी कुन हो? यो माया हो, जसले जगतको सृष्टि पनि गर्छ, प्रलय पनि गर्छ। सातौं प्रश्नमा यो 25 तत्त्वले बनेको यो अद्भुत घर के हो? यही शरीर हो, हैन? तर यसको आश्रय एकमात्र परमात्मा हो। आठौं प्रश्नको उत्तरमा बन्धन मोक्षलाई बताइदिनेवाला शास्त्र हुन्, यिनले सबै कुरालाई स्पष्ट पार्दछन्। नौ प्रश्नको उत्तरमा यहाँ यो जो घुमिरहनेवाला चक्र बताइयो, यो दिन प्रतिदिन जो आफ्ना उत्तरोत्तर वृद्धि हुँदै वेगले जो अगाडि बढिरहन्छ, यो के हो? काल चक्र हो है। अब यहाँ विभिन्न प्रकारका एकै शब्दलाई यहाँ धेरै पटक भनियो। हेर्नुहोस्, यो 11वां श्लोकदेखि किम असत कर्म भिर्भवे, अनि यो 9 पटक चाहिँ 9 प्रश्नकोहरूको उत्तरमा 9 पटक चाहिँ यसलाई दिएको छ। किम असत कर्म, अब असत कर्महरूले के हुन्छ भन्नलाई यहाँनिर 9 पटक। अब अनेक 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 विद्वानहरूले अलग अलग प्रकारको असत कर्म भन्नेवालालाई व्याख्या गरिएको छ। अब यसमा अनेक प्रकारका असत कर्म भन्नाले अहिलेका लागि छोटो अर्थमा भन्ने हो भने जसले आध्यात्मिक उन्नति हुँदैन, जो व्यर्थका कर्म हुन्, उनैका लागि यहाँ भनिएको छ। ठिक छ। अब मैले फेरि हजुरहरूलाई प्रारम्भमा पनि यो 9वटा प्रश्नहरूको बारेमा बताए, अहिले पनि फेरि मैले हजुरहरूलाई 9वटै प्रश्नहरूको बारेमा बताए। यसलाई बारम्बार श्रवण गर्नुहोला, एक पटक श्रवण गरेर हुँदैन। घरमा बस्दा अनेक चिज गर्दा अब यसलाई गर्न सक्नुहुन्छ भनेपछि यसलाई गर्नुहोला। अब नगर्न सके पनि मेरो दायित्व हो, मैले यहाँनिर हजुरहरूलाई श्रवण गराउने, हैन? नभए त यति त गरे। ल, यसलाई यो सबै कुराहरू भगवानमा अर्पण गर्दै अब जाउँ हामी अर्को श्लोकमा, 20 नम्बर। अब यहाँनिर हेर्नुहोस्, एउटा यी शास्त्रहरू के हुन्? यसले विवेकी बनाउँछ। नीरक्षीर विवेको हंस जस्तै है, दुध पानीलाई छुट्याउनेवाला, सत असतलाई छुट्याउनेवाला, यी त शास्त्र त हुन्। अझ शास्त्रलाई पिता भनेको छ है। यो श्लोक पढ्नुभन्दा पहिले राम्ररी विचार गर्नुहोस्। चाहे हजुरले गीता पढ्नुहोस्, चाहे हजुरले भागवत पढ्नुहोस्, चाहे हजुरले अरू स्मृति ग्रन्थ पढ्नुहोस्, पुराण पढ्नुहोस्, यी शास्त्रहरूलाई के भनिएको छ? पिता भनिएको छ। जसरी पिताले आफ्नो सन्तानको पालन गर्दछन्, त्यस्तै शास्त्रहरूले पनि यसको अध्ययन गर्नेवालाको रक्षा गर्दछन् विभिन्न मार्गका द्वारा। एक जन्म हजुरको पिताका द्वारा माताका गर्भबाट, अनि दोस्रो जन्म ज्ञानका द्वारा शास्त्रका द्वारा यो हुन्छ। अनि यहाँनिर शास्त्रले भनेका पिताको आज्ञा मान्नु भनेको के हो? शास्त्रले भनेका कुराहरूलाई, कर्महरूलाई पालन गर्नु यो पिताको आज्ञा माने जस्तै हो। यहाँ नारदजीले पिताको आज्ञा मान्नु भनेको कुरालाई शास्त्रको पनि आज्ञा मान, शास्त्रहरूमा भनिएका कुराहरूलाई पनि सुन, पढ, जान भनेर यहाँ भन्न खोज्नु भएको हो। यसैलाई हेर्नुहोस् 20 नम्बरमा, शास्त्रस्य पितुरादेशं यो न वेद निवर्तकं कथं तदनुरूपाय गुणविश्रम्भ्युपक्रमे। एक जन्मका द्वारा, दोस्रो संस्कारका द्वारा। उपनयन संस्कार पनि त शास्त्रकै आदेशमा हो नि त। अब शास्त्रस्य पितुरादेश, यो जो शास्त्र छन्, वेद छन्, पुराण आदि छन्, स्मृति ग्रन्थ छन्, उपनिषद छन्, ये पनि के हुन्? पितुरादेशम, पिताको नै आदेश हो, पिताको यो आदेश हो शास्त्रले भनेका कुराहरू। यो न वेद निवर्तकम। अनि यहाँ के भनिएको छ? संसार चक्रमा नफस्नेवाला कार्य गर। यो निवृत्तिवाला कुरालाई जसले यो नवेद, जसले जान्दैन, कथम तदनुरूपाय, कथम कसरी, तदनुरूपाय त्यस रूपका द्वारा। अब तद अनुरूपाय भन्नाले शास्त्रले भनेको कुराको आज्ञालाई पालन गर्ने वाला कुरालाई कथम कसरी गुण विश्रम्भी उपक्रमेत, जो गुण विश्रम्भी गुणहरूमा लागिरहने वाला व्यक्ति जसले सांसारिक गुणलाई स्वीकार गरेको छ, त्यसले फेरि शास्त्रले भनेका कुराहरूलाई जो यो निवृत्तिको कुरा गर्दछ, कथम उपक्रमे कसरी गर्ला, हैन? त यहाँ दुईटा कुरा भए। एउटा कुरा हामीले बुझ्नु पर्दछ कि एउटा प्रवृत्ति मार्ग छ, एउटा निवृत्ति मार्ग छ। एउटा हामी अहिलेका रूपमा हामी आफ्नो घर गृहस्थीका हिसाबले हामीले भनौँ भनेपछि एउटा सकाम कार्य छ, एउटा निष्काम कार्य छ। त यहाँनिर शास्त्रले अन्ततो गत्वा निष्काम कुरालाई भन्दछ, निवृत्तिको मार्गलाई उपदेश गर्दछ। त जसले यो निवृत्तिको कुरालाई मानेको छैन भनेपछि आफ्नो पिताको आज्ञालाई मानेको कसरी भन्न सकिन्छ भनेर यहाँनिर भन्न खोजिएको हो।
गुण विश्रम्भी कथम उपक्रमेत। यो प्रवृत्ति मार्गमा गुण विश्रम्भी भन्नाले यो विभिन्न गुणहरूले युक्त गर्नेवाला प्रवृत्तिको मार्गमा विश्वास गर्नेवाला व्यक्ति फेरि शास्त्र आदिले भनेको, पिता आदिले भनेको निवृत्तिको मार्गलाई कसरी पालन गर्न सक्छ? अब संसारमा हिँड्नेवाला निवृत्त कसरी होला? त सकाम सकाम भनिरहनेवाला निष्काम कसरी होला? हैन? जब विभिन्न कामनाहरूलाई छोड्दछ त्यसपछि निष्काम हुन्छ। इति व्यवसिता राजन हर्यश्व एक चेतसः प्रययुस्तं परिक्रम्य पन्थान निवर्तनम्। अब हरियसहरूले एक मतले विचार गरेर नारदजीले हामीलाई प्रश्न सोधेको बहानामा ज्ञान त दिनुभयो। अनि यी नारदजी हाम्रा गुरु हुन्, अनि यिनको परिक्रमा गर्नु पर्दछ, अनि मोक्षका मार्गमा निवृत्तिका मार्गमा हिँडे। अब पिताजीले केमा पठाउनु भएको थियो? हजुरलाई याद छ नि, पिताजीले भन्नुभएको थियो, ए छोराहरू तिमीहरूलाई मैले उत्पन्न गरेको छु, अब प्रजाको सृष्टि गर, ए खोप घर गृहस्थी बसाऊ, हैन, घर गृहस्थी बसाऊ, संसारको सृष्टि गर, खोप आबादी बढाऊ, खोप जनसङ्ख्या बढाऊ, किनकि त्यस बेला जनसङ्ख्याको आवश्यकता थियो। अनि यो सब भनेर पिताजीले भन्नुभएको, अनि त्यही प्रजा सृष्टिका लागि त्यहाँ त्यो समुद्रका किनारा, नदीका किनारामा आएर, त्यो नारायण सरतीर्थमा आएर त्यहाँ तपस्या गर्न लागे। अब तपस्या गरिरहेकामा अब नारदजीले सम्झे, अरे यो मानव योनि प्राप्त भएको छ, फेरि यस्ता धर्मात्मा ही पुत्रहरू यिनीहरूलाई मोक्ष मार्गमा नलगाएर कहाँ घर गृहस्थीमा फस्न दिने, हैन? अब नारदजीले भने अब यिनीहरूलाई पनि म जस्तै निवृत्त गराउनु पर्यो। यो सम्झेर उनीहरूले निवृत्त मार्गको शिक्षा दिए। निवृत्त मार्गको शिक्षा दिएपछि उनीहरू पनि त्यही मार्गमा लागे। भइगयो, अब हामी घर गृहस्थीको चक्करमा नलागौँ। त एउटा कुरा सम्झनु होला, अब घर गृहस्थीमा बस्नु भएको छ, संसारका रूपमा यहाँ आउनु भएको छ मानव देहमा, घर गृहस्थीमा पनि अघि भने नि निष्काम रूपले संसारको सेवा गर्दै हामी निवृत्तिपरक मार्गमा जान सक्छौँ, निवृत्तिको मार्गमा जान सक्छौँ। यहाँनिर अब हामीले यो पनि छोडिदिन्छौँ, यसका पछि कहाँ लाग्छौँ भनेर आफ्नो जिम्मेवारीबाट भाग्न पाइँदैन, हैन? जिम्मेवारी कसरी पुरा गर्ने? निष्काम रूपले पुरा गर्दै भगवत भजन गर्ने, है। ल अब हेरौँ 21वां श्लोक हेरौँ। इति व्यवसिता राजन, राजन हे राजा परीक्षित, इति व्यवसिता यस प्रकारले यी निश्चय गरेका, व्यवसायात्मिका बुद्धि भने एक निश्चय गरेका, हे राजन हर्यश्वा एक चेतसः, ती हर्यश्वहरू, ती दक्षका ती पुत्रहरू, हैन, हर्यश्वा एक चेतसः, एक मत भएका, एक चेतस एक चित्त भएका, दशौं हजारले जो निर्णय गरेर फेरि कसैले विरोध गरेन, प्रययु त्यहाँबाट गए, तम परिक्रम्य उनै गुरुलाई अर्थात् नारदजीलाई परिक्रम्य परिक्रमा गरेर पन्थानम अनिवर्तनम, कस्तो मार्गमा गए? पन्थानम त्यो मार्गमा गए। यो मार्ग कस्तो हो? अनिवर्तनम, यहाँबाट फेरि कोही निवृत्त हुँदैन, अर्थात् यहाँबाट फेरि फर्केर कोही पनि आउँदैन। यहाँनिरको अर्थ हो यहाँ यो सन्यास मार्गलाई स्वीकार गरे। सन्यास मार्गलाई स्वीकार गरेर यी मोक्षका पथिक बने। अब उनीहरूले आफ्नो प्रजा उत्पत्तिको कर्मलाई छोडिदिए। स्वर ब्रह्मणि निर्भात ऋषिकेश पदाम्बुजे अखण्डं चित्तमावेश्य लोकाननु चरन् मुनि। अनि यस प्रकार नारदजीले पनि त्यो ज्ञान दिनुभयो। नारदजीका मनमा त सधैँ परमात्माको चिन्तन हुन्थ्यो। परमात्माको चिन्तन गर्दै एकाग्रतापूर्वक भगवानको नित्य निरन्तर ध्यान गर्दै एक लोकबाट अर्को लोकमा विचरण गर्न लाग्नुभयो। हातमा बाजा बजाउँथे अनि कीर्तनका त प्रणेता हुन् नि त नारायणजी, के अरे नारदजी। स्वर ब्रह्मणि निर्भात ऋषिकेश पदाम्बुजे। स्वर ब्रह्मणि, यो स्वर रूप ब्रह्ममा जो अनेक प्रकारका यी स्वर छन्, स्वरमा के छ? यो सङ्गीतमा सात स्वर भनेर भनिन्छ हैन। त यो स्वर रूप यसलाई यसको उपासना गर्नेवाला स्वरैलाई ब्रह्मको रूपमा मान्दछन्। यहाँ स्वर ब्रह्मणि स्वर रूप परब्रह्ममा निर्भात ऋषिकेश पदाम्बुजे, ऋषिकेश पदाम्बुजे, ऋषिकेश भगवानका, नारायणका, भगवान विष्णुका पदाम्बुजे चरण कमलमा जो निर्भात, जो देखिनु भएका, प्रकट हुनुभएका, अभिन्न रूपले प्रकट भएका भगवान विष्णुको चरण कमलमा स्वरूप परब्रह्ममा अखण्डम चित्तम आवेश्य। यो नारदजीका लागि भनिएको है। अखण्ड भन्नाले निरन्तर एकाग्र रूपले, चित्तम आवेश्य आफ्नो चित्तलाई आवेश्य निवेशित गरेर स्थिर गरेर लोकान अनुचरन मुनि, लोकान अनुचरत मुनि, मुनि देवर्षि नारदले लोकान अनेक लोकहरूमा अनुचरन अनुचर घुम्न लाग्नु भयो। त यहाँ के भयो? देवर्षि नारद मुनिले स्वर रूपले प्रकट भएका, स्वर ब्रह्ममा प्रकट भएका परब्रह्म परमात्मामा आफ्नो मनलाई, उनका चरण कमलमा आफ्नो मनलाई एकाग्रतापूर्वक स्थिर गरेर चित्तम आवेश्य, कस्तो अखण्डम, एकदमै नित्य निरन्तर, कुनै पनि प्रकारले मनमा बाधा हुँदैन थियो, यस प्रकारका लोक लोकमा नारदजी घुम्न लाग्नुभयो। अब उनीहरूका साथमा जे गर्नु थियो त गरिहाल्यो, जुन मार्गमा लगाउनु थियो लगाइहाल्यो होइन। अब त्यहाँ के बसिरहनु, त्योभन्दा आफ्नो मार्गमा हिँड्नु। नाशम निशम्य पुत्राणाम नारदाशीलशालिनाम अन्वतप्यदकः शोचन् सुप्रजस्त्वं शुचां पदम्। अब उताबाट दक्षले सुन्यो, अरे मेरा छोराहरू यो प्रजाको उत्पत्तिका लागि तपस्या गर्दै थिए, नारदले त उनीहरूको मनलाई बदलिदियो अनि गृहस्थ धर्ममा लाग्न तयार भएका मेरा छोराहरूलाई सन्यासको मार्गमा लगाइदियो भने ज्यादै शोक गरे, दुखी भए। मेरा छोराहरू धर्मात्मा भनेको मान्ने, आज्ञाकारी। अब भन्न थाल्यो, अरे मेरा राम्रा छोराहरू यी रहे, यो पनि शोकको कारण मेरो बन्न गयो। ज्यादै प्यारा भए, ज्यादै आज्ञाकारक भए। अब यस्ता विमुख भएर जानु भोलि दुख दिन्छ यो पनि।
नाशम निशम्य पुत्राणाम, पुत्राणाम नाशम निशम्य, पुत्रहरूको नाश भएको सुनेर, नाशको अर्थ हो गृहस्थ धर्ममा लाग्न आँटेका छोराहरूलाई त्यहाँबाट विमुख बनाएर सन्यासको मार्गमा लगाइदिएका नारदाच्छीलशालीनाम, नारदात कसबाट? देवर्षि नारदबाट। अनि कस्ता हुन्थे पुत्रहरू? 10,000 शीलशालीनाम, एकदमै शील स्वभावले युक्त भएका, एकदमै सुन्दर स्वभाव भएका जो दशौं हजार पुत्रहरू थिए उनीहरूलाई गृहस्थ धर्मबाट च्युत गराएर जब यो सुन्यो, नाशम निशम्य, यो सुनेपछि अन्वतप्यत कह। अब कह भनेको हेर्नु, सामान्य अर्थमा कह भनेको को भन्ने अर्थ हुन्छ, तर यहाँनिर कह भनेको प्रजापति। पहिले पनि मैले निवेदन गरेको थिएँ, कह माने प्रजापति, कहको अर्थ भयो। अब यहाँ प्रजापति कसको कुरा चलिरहेको छ? यहाँनिर दक्ष प्रजापतिको कुरा चलिरहेको छ। अन्वतप्यत ज्यादै दुखी भए, शोकाकुल भए, शोचन शोक गरिरहे, सुप्रजस्त्वं शुचां पदम। अब शोक गरेपछि भन्न लागे, राम्रा पुत्रहरू हुनु पनि, राम्रा छोरा हुनु पनि, राम्रो सन्तान हुनु पनि यो कुनै कारणले वियोग भयो भने यो पनि शोकको कारण हो है, यो पनि शोकको कारण। यहाँनिर एक शब्द छ नाश। नाश भन्नाले मृत्यु होइन, अदर्शनम। अब उहाँसँग भेट हुने भएन, गृहस्थ धर्मबाट यो च्युत गराइदियो। यस प्रकारका मेरा छोराहरू त शील सम्पन्न गुण स्वभावले युक्त भएका, नारदजीले यस्तो बिगाडिदियो, नारदजीले सबै बर्बाद गरिदिए भनेर दक्ष प्रजापतिलाई शोक भयो। तर अन्तिममा अर्को कुरा भन्नुभयो, सुप्रजास्त्वं सत्पुत्रवत्वं शुचाम शोकानाम स्थानम। यो जो राम्रा पुत्रहरू हुनु पनि यसरी शोकका कारण बन्दछन्। 24 नम्बरमा हामी एकपटक जाउँ। सभूय पाञ्चजन्याया मजेन परिशान्तितः पुत्रान जनयद दक्षः सबलाश्वान सहस्रशः। अब फेरि ब्रह्माजीले आएर सान्त्वना दिनुभयो के हे दक्ष, तिमीले आफ्नो कार्य गर। दक्ष प्रजापतिले फेरि जो आफ्नो पञ्चजनकी पुत्री पाञ्चजनी नाम गरेकी, जसको नाम असिक्नी थियो, त्यसैबाट फेरि पहिलेका 10,000 पुत्र उत्पन्न भएका उनीहरूको नाम हर्यश्व थियो। अब फेरि 1000 पुत्र उत्पन्न गरे। यी पुत्रहरूको नाम अब सबलाश्व। अब फेरि अझ 1000 सन्तानको उत्पत्ति भयो। सभूय, स भन्नाले यस प्रकार दुखी भएको दक्ष प्रजापतिले, सभूय भन्नाले फेरि पाञ्चजन्यायाम अजेन परिशान्तितः। पहिले अन्तिमको अर्थ लिनुस्, अजेन परिशान्तितः। अजेन भन्नाले अज, अयोनिज ब्रह्माजीका द्वारा परिशान्तितः सान्त्वना दिइएका या आश्वस्त पारिएका, ब्रह्माजीले सम्झाए भनौँ न होइन। फेरि उनै दक्ष प्रजापतिले भूय फेरि पहिलेका जस्तै पाञ्चजन्यायाम, पाञ्चजन्यायाम आफ्नी पत्नी जो पाञ्चजनी थिइन्, पञ्चजनकी पुत्री, उनको नाम थियो असिक्नी। अनि ती असिक्नीका द्वारा पुत्रान पुत्रान अजनयद, पुत्रान पुत्रहरू सन्तानहरू अजनयद उत्पन्न गरे। कसले? दक्ष, दक्षले।
कसलाई उत्पन्न गरे? सबलाश्वान, सबलाश्व नाम गरेका। पहिलेका हर्यश्व, अहिलेका सबलाश्व। पहिले 10,000, अहिले सहस्रशः हजार, हैन? अहिलेको कति संख्या? अहिलेको हजारको संख्यामा, सहस्रशः 1000को संख्यामा सन्तान उत्पन्न गरे है। अब यहाँ आज सन्तान उत्पन्न भइहाल्यो। अब यिनीहरूलाई पनि फेरि सन्तानोत्पत्तिका लागि आफ्नो प्रयास गर्न पिताजीले आज्ञा दिनुहुन्छ। यसको चर्चा हामीले भोलि गरौँला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।